लसो सबैले नमस्ते गरेर भन्नु चाहन्छ। हाम्रो ठुलो लामा कुनखेन पेमा कर्पोले भन्नुभएको एउटा के भन्ने अब लेक्पे छोसु तेन्डे जाङपो दि फिन्सुम छोक्पे रङ्गी जेबी छो भनेर त्यो जो काम गर्यो राम्रोको लागि त्यो भन्नुपर्ने जस्तो रहेछ। त्यसले गर्दा मैले त्यो अहिले हाम्रो जोङ्खामै भन्यो भनेर। अन्त आज मैले तपाईँहरूले के भन्नु चाहन्छ भने चाहिँ आज मैले नेपाली हाम्रो ल्होछम भर्जनमा MP3 डायबिटिसको विषयमा भन्नु चाहन्छ भनेर। हुन त मैले ल्होछमकोमा भनेर त्यस्तो खालको याद पनि थिएन। आज त्यस्तै गर्दाखेरि हाम्रो सिप्सुको एक्स मण्डल रञ्जितसँग आज हामी दुईजना कोभिडको विषयमा कुरा गरेर बस्दाखेरि त्यहाँदेखि बिचमै हाम्रो डायबिटिसको विषयमा कुरा आयो। त्यहाँदेखि अन्त उसले भन्दै थियो, मैले अब डायबिटिसको विषयमा मैले जानेको छु, म पनि डायबिटिसको पेसेन्ट हो, तर म जाति भयो, म कसरी भयो त्यस्तो खालको एउटा जोङ्खामा भर्जन बनाएको छ भन्दाखेरि अन्त उसले भन्नुभयो, अब जोङ्खामा त्यति बुझ्नु खालको हुन त बुझ्छ, तर राम्रो गरेर हाम्रो गाउँमा भएको मान्छेले बुझ्दैन। हाम्रो सिप्सुको छेउतिर मान्छे 200 जस्तो छ अब त्यस्तो डायबिटिस भएको। अन्त मैले नेपाली हाम्रो ल्होछमकोबाट अलि भनिदियो भने भनेर उसले भनेपछि मात्रै मलाई पनि याद आयो भनेर। अन्त आज हुन पनि 22 तारिक, अगस्त 22 तारिक 2020 रहेछ। अन्त हुनु पनि आज एकदम राम्रो दिन, हाम्रो जेखेम्बोको बर्थडे रहेछ। ह्याप्पी बर्थडे जेखेम्बो। अब आज मैले भन्नु चाहेको चाहिँ के छ भने, फर्स्टमै म आफै को हो, मेरो विषयमा भन्ने, त्यहाँदेखि म के काम गर्छ, त्यहाँदेखि चाहिँ मैले यो भन्नु कारण चाहिँ कसरी याद आयो, कसरी मैले जाने भने चाहिँ एउटा ठुलो डाक्टर, डाक्टर जेसन फङ भनेर क्यानेडियनको एउटा किडनीको डाक्टर रहेछ। अन्त ऊ अहिले आजकल वर्ल्ड फेमस रहेछ। उसले गर्दाखेरि अहिले वर्ल्डमा डायबिटिसहरू कतिको जाति भएकोहरू सबै हाम्रो युट्युबमा पाउनुहुन्छ भनेर। अन्त मैले पनि युट्युबबाट हेरेर अन्त मैले सब नोट गरेर प्रेजेन्टेसनहरू बनाएर अन्त त्यही बोल्नु चाहेको भनेको चाहिँ त्यही हो भनेर। अन्त आज मैले डायबिटिसको विषयमा 10 पोइन्ट भन्नु चाहन्छ। नम्बर 1मा चाहिँ के भन्नु चाहन्छ भने चाहिँ हाम्रो डायबिटिसको पेसेन्ट किसिम किसिम छ रहेछ। अब कस्तो खालको मान्छे, कस्तो के सोचेर बस्यो, कस्तो यो डायबिटिस त्यो चिनीको बिमार भेटेर पनि किन त्यस्तो खालको त्यो यो के हो जाति हुनुको लागि नगरेको, त्यस्तो किन छोडेको, त्यस्तो खालकोहरू किसिम किसिमको रहेछ, त्यही पनि म भन्छु। अन्त नम्बर 2 चाहिँ डायबिटिस त्यो सुगरको बिमार भेटेपछि चाहिँ मान्छेलाई के हुन्छ, त्यसको विषयमा भन्न चाहन्छ। अन्त एउटा चाहिँ यो संसारमा डायबिटिस भनेको चाहिँ कसरी आएको, उहिले उहिले जमानामा डायबिटिसको कुरै छैन रहेछ, पछाडि पछाडि मात्रै आएको रहेछ। अन्त त्यो कसरी भएको त्यसको विषयमा भन्छु। नम्बर 4, हाम्रो मान्छे संसारमा मान्छेहरू यो खाना खानुको तरिका, इटिङ ह्याबिट्स, 30 सालको अगाडिको मान्छेहरूले कस्तो खाएर बसेको छ, अन्त आजकलको मान्छेहरू कसरी खाएर, के खाएर गर्दैछ, त्यसको विषयमा पनि भन्न चाहन्छ। पोइन्ट नम्बर 5 चाहिँ हाम्रो डायबिटिस भेटेपछि चाहिँ हाम्रो बडी चाहिँ यो हाम्रो चिनीको एउटा बोरा जस्तै रहेछ, चिनी लाउनु ठाउँ जस्तो। अन्त हाम्रो शरीर चाहिँ त्यस्तो चिनी भएको त्यो एउटा टोकरी जस्तै रहेछ। त्यसको विषयमा चिनी कसरी त्यस्तो हाम्रोमा आएको, त्यही विषयमा, त्यसको विषयमा भन्नु चाहन्छ। अन्त पोइन्ट नम्बर 6 चाहिँ टाइप्स अफ फुड। आजकल हामीहरूले के चाहिँ खाँदैछ, कसरी खाँदैछ, अन्त के खाँदाखेरि चाहिँ राम्रो हो, के नखाँदा चाहिँ राम्रो हो, के चाहिँ छोड्नु पर्ने, यो चिज कुन चाहिँ नखानु पर्ने, तिनीहरूको विषयमा भन्नु चाहन्छ। अन्त एउटा चाहिँ अब तपाईँहरूले सबैले थाहा छ होला, ड्रुना गु भनेर, धान, इङ्ग्लिसमा भन्छ सिरियल्स। अब त्यस्तो खालको धान किसिम किसिम हुन्छ, मकै हुँदैछ, त्यहाँदेखि त्यो आटा मैदा बनेकोहरू त्यो सबै हुँदो रहेछ। त्यो त अब मैले ल्होछामकोमा त्यति नआउँदो रहेछ। अब तिनीहरू पनि भन्दै भन्दै गर्दा तपाईँहरूले पनि बुझ्छ होला। अन्त त्यसको विषयमा भन्छु। अन्त लास्टमा चाहिँ हाम्रो डायबिटिस भेटेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामीले ट्रिटमेन्ट कसरी गर्नु, त्यसको विषयमा भन्नु चाहन्छ भनेर। अन्त अब चाहिँ तपाईँहरूले सबै राम्रो गरेर सुनिदिनुहोस् भनेर। अन्त मैले त्यही भनेको, योहरू सबै भनिसकेपछि तपाईँहरूले बुझेर अन्त त्यही अनुसार गरे भने चाहिँ डायबिटिस चाहिँ अब हाम्रो डाक्टर जेसन फङले, क्यानेडियन डाक्टर जेसन फङले भनेको जस्तो 1 महिना और 2 महिनाको बिचमा चाहिँ डायबिटिस निस्केर जान्छु भनेर त्यो भन्नुभएको छ। अब चाहिँ राम्रो गरेर सुन्नुहोस्, म तपाईँहरूलाई सबै अब 1 पोइन्ट, 2 पोइन्ट, 10 पोइन्टसम्म त्यस्तै तपाईँहरूलाई भनिदिन्छु भनेर। ल सो, अब चाहिँ हाम्रो डायबिटिसको विषयमा सुरु हुन्छ। मैले अघि भनेको जस्तो पहिल्यै म को हो भन्नु पर्यो, त्यही पनि अब त्यो मान्छेले पनि बुझ्नु पर्यो, बा के चाहिँ गर्नु आँटेको भनेर मान्छेले, होइन? अन्त त्यसले गर्दा चाहिँ मेरो नाम चाहिँ कर्मा शेरप हो। अहिले म यहाँ छुखा बिडेबेलमा ब्याङ्कमा काम, बिडेबेल ब्याङ्कमा काम गर्दैछु ल। अन्त मेरो विषयमा भन्यो भने म पनि अब डायबिटिसको पेसेन्ट, 2012 देखि डायबिटिस भेट्यो हो। त्यहाँदेखि चाहिँ मैले अब आज गर्दाखेरि 8 साल भइसक्यो। अब दिनमा दिन बिग्रेर गएको, दिनमा दिन बिग्रेर गएर, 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 गएर मलाई त दिनमा दिन साह्रो, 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 साह्रो पारेर यो डायबिटिसले जस्तो गर्दा पनि नसकेर अब लास्टमा त यो अब मेरो बाउ पनि 2007मा खोस्नु भएको। अब त्यही पनि डायबिटिसले गर्दा नै खोस्नु भएको होला। अन्त त्यस्तो गर्दाखेरि अब म पनि डायबिटिस 2012 देखि भेटेर अहिलेसम्म साह्रो परेर बस्यो। त्यहाँदेखि मैले सोचेँ, ला, अब म पनि यो डायबिटिसले नि मेरो बाउ जस्तो लाने रहेछ भनेर मनमा र बस्यो। दबाई खाएर पनि हेऱ्यो, डाक्टरहरूले के भनेर खाना कम्ती खा भनेर खाना कम्ती खाएर पनि बसेर हेऱ्यो, एक्सर्साइज गरेर पनि हेऱ्यो। अन्त महिनाभर चेक गर्दाखेरि डायबिटिस त माथि, माथि, माथि गएर फ्याट्टै नसकेर चाहिँ साह्रै पर्यो भनेर। त्यहाँदेखि चाहिँ अस्ति मे 17मा 2020, त्यही दिन चाहिँ मैले मेरो जिन्दगी भुल्दिनँ भनेर मे 17, 2020 चाहिँ के हो भने त्यही दिनमा चाहिँ मैले इन्टरनेटमा ब्राउज गरेँ बस्दाखेरि एउटा ठुलो डाक्टर, राम्रै डाक्टर, अब यही हो मेरो लागि त भगवान् यही हो, डायबिटिसको लागि डाक्टर चाहिँ यही रहेछ, हाम्रो डायबिटिसको मान्छेलाई चाहिँ भगवान् यही रहेछ। उसको नाम चाहिँ डाक्टर जेसन फङ रहेछ। अन्त यो डाक्टर जेसन फङ चाहिँ क्यानेडियन एउटा ठुलो डाक्टर रहेछ। लासो। अन्त अहिले मैले क्यानेडियन डाक्टर जेसन फङ भनेको चाहिँ आज 2020मा चाहिँ उसको एज 47 रहेछ। हामी दुईजना चाहिँ बराबर रहेछ भनेर। तर ऊ डाक्टर हो, म डाक्टर होइन भन्नु चाहन्छ। अन्त ऊ चाहिँ क्यानाडाको एउटा ठुलो डाक्टर रहेछ। अन्त ऊ चाहिँ किडनीको डाक्टर रहेछ, किडनीको डाक्टर। अन्त उसको सक्सेसफुल चाहिँ के रहेछ भने अहिले successful in treating diabetes patient, weight loss, blood sugar managing by low carbohydrates diet and intermittent fasting भनेछ। मतलब अब उसले डायबिटिसको विषयमा चाहिँ एकदम राम्रो गरेर जानेको रहेछ। अन्त उसले अहिले वर्ल्डको उसको विषयमा थाहा भएको मान्छेहरूले त डायबिटिसहरू सबै जाति भएको।
त्यहाँमाथि उसले हाम्रो मान्छे मोटो मोटो बोसो बेसी भएको मान्छेहरूलाई त्यो ओजन कसरी घटाउनुको लागि त्यही पनि उसले एकदम राम्रो तरिका रहेछ उसको। त्यहाँदेखि हाम्रो डायबिटिस ब्लड सुगर हाई भएकोहरू चाहिँ कार्बोहाइड्रेट्सहरू खानु नदिएर जाति भएको। अन्त एउटा चाहिँ उसको फेमस के छ भने फास्टिङ, खाना नखाएर बस्नु सक्यो भने चाहिँ त्यही एकदम राम्रो हो भनेर त्यो फास्टिङको विषयमा उसले बेसी भनेको छ भनेर। अन्त अब उसको विषयमा त्यति भनिसक्यो। अब तपाईँहरूले पनि उसको विषयमा अब युट्युबहरूमा पुरा पाउनु सक्छ। उसको नाम जेसन फङ, क्यानाडियन किडनी डक्टर भनेपछि युट्युबतिर पुरा आइहाल्छ। अन्त उसकोमा सिधा हेर्दा पनि हुन्छ भनेर। अन्त अब उसले के के भनेको छ, अन्त मैले यहाँ अब आज ल्होछामकोमा भनेको अब जति ट्राई गर्छु, किनभने बेसी नै मैले ल्होछामको वर्ड्सहरू बेसी मैले नआउँदो रहेछ, त्यति टाइममा इङ्ग्लिस वर्ड्सहरू एड गरेर जाँदैछ। तर पनि मान्छेले बुझ्यो भने भयो भनेर मैले पनि यति ट्राई गरेको चाहिँ त्यही हो भनेर। अब चाहिँ ओरिजिनल हाम्रो सुरु हुँदैछ। अब डायबिटिस हाम्रो पेसेन्ट किसिम किसिमको पेसेन्ट हुन्छ अरे। अन्त कस्तो कस्तो खालको हुन्छ भने नम्बर वान हाम्रो डायबिटिस भेटेपछि मान्छेको मन कस्तो हुन्छ भने, उसको मन कस्तो हुन्छ भने डाक्टरले के भन्नुभयो भने अब यो डायबिटिस चाहिँ मैले भेटेको हो, अब यो कसरी गर्ने के गर्ने कसलाई पनि नसोधेर त्यस्तै बस्नु खालको पनि छ अरे। अन्त एउटा चाहिँ यो बिमार भनेको चाहिँ के होला नि, यो कसले चाहिँ ठिक पार्ने हो, यस्तो खालको बिमार भेटेपछि त यो जाति नहुँदो रहेछ भनेर त्यस्तो सोचेर बसेको पनि हुन्छ। अन्त कोही डाक्टरले भनेको, डाक्टर जेसङले भनेकोमा कस्तो छ भने कोही मान्छे will power हुँदैन अरे। Will power मतलब जो मान्छेले गर्नु नगर्नु भन्दाखेरि त्यो नगरेर बस्नु नसक्ने, गर्नुपर्ने, गर भन्दाखेरि चाहिँ नगर्ने, त्यस्तो खालको फेट्टै नसक्ने, अनि त्यस्तो खालको will power नभएको मान्छेहरू पनि छ अरे। अन्त कोही चाहिँ अब बिमार त भेटिसक्यो, अहिलेसम्म त्यस्तो खालको गुड एडभाइजर भेटेन, मलाई त्यस्तो खालको भेट्यो भने पनि राम्रो हुने रहेछ, यो बिमारले त म त मर्ने रहेछ भनेर त्यस्तो सोचेर मन दुखेर बसेको पनि हुन्छ अरे। अन्त एउटा चाहिँ डाक्टरले के भन्छ भने जेनेटिक डिजिज भन्दैछ, यो चाहिँ बाउ आमाबाट आएको हो भनेर। अन्त डाक्टर हाम्रो के अरे यो जेनेटिक डिजिज हो भनेर मान्छेहरू त्यस्तो सोचेर बस्छ अरे। अन्त हाम्रो डाक्टर जेसन फङले के भनेको छ भने यो चाहिँ जेनेटिक डिजिज होइन भनेर। एक्जाम्पल उसले कस्तो भनेको छ भने बाउ, एक्जाम्पल बाउले खालि चिनीहरू खाएर, खालि रक्सी खाएर, खालि त्यो डायबिटिस भेट्ने खालको सामान चिजहरू खाएर बसेको रहेछ अरे। अन्त एउटा उसको छोराले चाहिँ त्यस्तो खालको फेट्टै नखाएर, चिनीहरू बेसी नखाएर बसेको मान्छे चाहिँ बाउले चाहिँ कन्फर्म डायबिटिस पाउँछ अरे। छोराले त्यो सुगरहरू नखाएर, त्यहाँदेखि जहर रक्सी नखाएर त्यस्तो खालको बस्दाखेरि चाहिँ त्यो छोराले चाहिँ पाउँदैन अरे। त्यसले गर्दा यो बाउले पाएको बिमार हो भनेर अन्त छोराले चाहिँ पाउनु पर्छ भनेको चाहिँ छैन, यो चाहिँ गलत हो भन्दै रहेछ। त्यसले गर्दा चाहिँ त्यस्तो खालको सोचेर बसेको मान्छेहरू पनि छ अरे। अन्त बेसी बेसी के छ भने यो डायबिटिस त के होइन, योले के गर्नु त होइन, यो त हुन त लाइफ लङ डिजिज अरे, हाम्रो डाक्टरहरूले पनि त्यही भन्दैछ, लाइफ लङ हो अरे, अब त यो त के केयर पनि गर्नु पर्दैन भनेर त्यस्तो खालको गरेर सोचेर बसेको पनि छ अरे। अन्त कोहीले चाहिँ अब यो डायबिटिस भेटिसक्यो, अब पछाडि के हुन्छ, उसलाई के हुन्छ भनेर उसको सोचाइ हुँदैन अरे। जो होस् जो होगा देखा जाएगा, हाम्रो हिन्दीमा भनेको जस्तो जो होगा देखा जाएगा भनेर त्यस्तो सोचेर बस्छ अरे। अन्त त्यस्तो सोचेर बसेर बसेर हाम्रो देशमा संसारमा डायबिटिस चाहिँ बेसी बेसी भएको चाहिँ त्यस्तो खालको पनि रहेछ। अन्त अब नेक्स्ट डायबिटिसले एफेक्ट के गर्छ, हाम्रो डायबिटिस भेटेपछि मान्छेले के हुन्छ, अब सबै अब डायबिटिस भएको मान्छेहरूले सुन्यो भने त थाहा हुन्छ, डायबिटिस नभएको मान्छेले सुन्यो भने त्यहाँदेखि यिनीहरूले पनि त्यो कस्तो हुन्छ त्यो थाहा हुनुको लागि रहेछ। अनि डाक्टरले भनेछ, नम्बर 1 त ब्लर भिजन। त्यही मान्छेले डायबिटिस भेट्यो र त्यहाँदेखि सुगर हाई हाई भएपछि उसको आँखाले देख्नु, आँखा कमजोर हुन्छ अरे, आँखाले देख्नु कम्ती कम्ती हुन्छ अरे। अन्त टाढोको मान्छे चिन्नु त उता राख्नु, छेउछेउमा पुग्दा पनि मान्छे नचिनेर आँखा बिग्रिनेको। अन्त आँखा बिग्रिनेको पनि हाम्रो डायबिटिसले गर्दा हो अरे। अन्त नम्बर 2 मा चाहिँ किडनी फेलियर। मान्छेको अहिलेसम्म बेसी किडनी फेलियर भनेको कसरी आयो भने त्यही डायबिटिस भेटेर, त्यहाँदेखि डायबिटिसले गर्दाखेरि डायबिटिस त्यो के हो, ट्रिटमेन्ट राम्रो गर्नु नसकेर त्यहाँदेखि बेसी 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 सुगर हाई हाई भएपछि त्यहाँदेखि लास्टमा चाहिँ किडनी फेल हुन्छ अरे। अन्त एउटा चाहिँ stroke, heart attack. Stroke, heart attack भने चाहिँ अब मान्छेलाई के हो, अचानक के भयो भयो, त्यहाँदेखि लडेर जाने, अन्त त्यहाँदेखि हार्ट एट्याक, त्यस्तो खालको मान्छे पनि मर्दो रहेछ। त्यस्तो पनि डायबिटिसले गर्दाखेरि आउँछ अरे। अन्त एउटा चाहिँ एम्पुटेसन भन्ने छ। त्यो चाहिँ के हो भने डायबिटिस भेटेपछि चाहिँ मान्छेलाई फर्स्टमै खुट्टाहरू चिलाउनु थाल्छ अरे। खुट्टा चिलाएर कोट्याएर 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 खुट्टामा घाउ भएर त्यहाँदेखि चाहिँ खुट्टाको क्यान्सर भएर चाहिँ अहिले डायबिटिस बेसी पाएको, हाई भएकोहरूको खुट्टा काटेको कारण त त्यही रहेछ। त्यसले गर्दा त्यही हाम्रो खुट्टा पनि काट्नु, पहिला हाम्रो त्यो नाङ्गाहरू काट्यो, त्यहाँदेखि खुट्टाको त्यो काटेर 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 अन्त सबै माथिसम्म काटेर सक्छ अरे। त्यसले गर्दा डायबिटिस भनेको चाहिँ एकदम डेन्जर। त्यसले गर्दा मान्छेहरूले यो डायबिटिसको विषयमा थाहा हुनुपर्ने चाहिँ एकदम राम्रो रहेछ भनेर। अब डायबिटिस एउटा चाहिँ डायबिटिस भेटिसकेर चाहिँ त्यहाँदेखि हात खुट्टाहरू पनि त्यति नचलेर कोहीको खुट्टा काटेर फ्याँक्यो कुहेर। त्यस्तो गर्दाखेरि लास्टमा के हुन्छ भने त्यही मान्छे चाहिँ अब ओछ्यानमा सुतेर बसेर अब उसलाई चाहिँ के पर्खेर बस्छु भने चाहिँ अब मेरो जिन्दगी चाहिँ गयो, म चाहिँ अब कहिले मर्ने हो, अब मर्ने त हो अब, तर कहिले मर्ने हो भनेर त्यहाँदेखि त साह्रो परेर दिन रात त्यस्तो सोचेर सोचेर बस्नु मात्रै हो अरे। अन्त त्यसले गर्दा चाहिँ ऊ मात्रै दुःख भएको होइन अरे। उसले गर्दा डायबिटिस हाई भयो, केयर गरेन, हात खुट्टाले काम गरेन, त्यसले गर्दा हाम्रो अब फ्यामिलीहरू, साथीहरूलाई सबै प्रब्लम दिन्छ अरे। आफै हिँड्नु सक्दैन, आफैको खाना दिनु पर्यो, आफैले हस्पिटल लानु पर्यो। त्यस्तो गर्दाखेरि आफैको फ्यामिली मात्रै होइन, साथीहरू पनि हामीले गर्दा सब दुःख पाउँछ अरे। अन्त त्यस्तो खालको हुन्छ अरे। अन्त मान्छे बेसीले के सोच्छ भने मलाई जिन्नु त अब लामो उमेर जिनुको मन छ भन्छ अरे। अन्त बेसीले मर्नुको त कोही त्यस्तो खालको मन हुँदैन अरे। अब त्यसले गर्दा चाहिँ अब मैले त्यस्तो खालको पोइन्ट्सहरू सब भनिसक्यो। अब यो हामी डायबिटिस वर्ल्डमा, संसारमा कसरी भएको, कसरी हाई भयो, कसरी त्यस्तो हुँदैछ, कुन प्रकारले के गर्दाखेरि हुँदैछ, त्यसको विषयमा भन्छु भनेर। ल सो, अहिले मैले भनेर भनेर जाँदैछु। त्यो चाहिँ मैले नि, अब तपाईँहरूले मैले भन्यो, म त डक्टर होइन, मैले के जान्दैन भनेर। मैले जो अहिले तपाईँहरूले भन्दैछ, त्यो चाहिँ सबै डाक्टर जेसन फङ, क्यानेडियन डाक्टर जेसन फङले युट्युबमा दिएकोहरू मैले सबै नोट गरेर, डाउनलोड गरेर त्यस्तो भन्दैछु। त्यसले गर्दा तपाईँहरूले नसोच्नु, म त डाक्टर होइन, त्यही मान्छेको किन सुन्ने भनेर त्यस्तो खालको सोचाइ नदिनु भनेर। किनभने मैले फर्स्टमै इन्ट्रोडक्सनमै भनेको त्यही हो, म त डाक्टर होइन भनेर। तर अब मैले इन्टरनेटबाट डाउनलोड गरेर त्यहाँदेखि तपाईँहरूलाई राम्रो हुन्छ होला भनेर भनेको हो भनेर। अब चाहिँ हाम्रो संसारमा, वर्ल्डमा डायबिटिस भनेर कसरी फैल्यो, कसरी आयो, के गर्दाखेरि आयो, त्यस्तो खालको अब 9 पोइन्ट्स दिएको छ यहाँ डाक्टरले। उहिले अब नम्बर 1 मै के छ भने डाक्टरले के भन्नुभयो भने उहिले उहिलेको मान्छेहरूको चाहिँ डायबिटिस भन्ने थिएन अरे। डायबिटिस भनेको चाहिँ पछाडि पछाडि आउनुभयो अरे। डायबिटिस चाहिँ अहिले यो अब 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडि त्यहाँदेखि चाहिँ आइरहेछ।
अब त्यही चाहिँ कसरी आयो भनेर गर्दाखेरि चाहिँ डाक्टरले रिसर्च गर्दाखेरि चाहिँ हाम्रो एउटा पोइन्ट चाहिँ इटिङ हेबिट्स, अब खाना खानुको हेबिट्सले गर्दाखेरि त्यसको विषयमा भनेको छ एउटा चाहिँ। अन्त त्यही खाना खानुको विषयमा चाहिँ कसरी भयो भने बेसीले खाना के खानुपर्ने, सुगरको मान्छेले के खानुपर्ने नखाने, नखानुपर्ने खाने, त्यस्तो खालको भइरहेछ भने त्यही पनि म भरे त्यो मुनिमा खानाको विषयमा के चाहिँ खानुपर्छ, के चाहिँ खानु पर्दैन, त्यो पनि म भन्न चाहन्छु। अन्त एउटा चाहिँ स्पेसिफिक गाइडेन्स मान्छेलाई अब भन्यो भने अब हाम्रो देशमा पनि मान्छेलाई बेसीले अब डायबिटिसको विषयमा थेरिबरी हो, यस्तो खालको गर्दाखेरि चाहिँ जाति हुन्छ भनेर भन्नुहरू त्यति नभएर होला जस्तो लाग्दैछ। अहिले यस्तो हेर्दाखेरि अब डायबिटिस भेटेर मान्छे मैले कतिको देखेको छ, डायबिटिस भेटेर दबाई खाएर बसेर 30 वर्ष भएको, 20 वर्ष भएको, 15 वर्ष भयो, 10 वर्ष भयो भनेर, अन्त 5 वर्ष भयो, 4 वर्ष भयो भनेको चाहिँ दुनियाँको मान्छेले त्यस्तो भेटेको छ भनेर। अन्त त्यही रहेछ एउटा चाहिँ गाइडेन्स राम्रो नपाएर त्यस्तो हुँदो रहेछ। अन्त एउटा चाहिँ रङ इन्फर्मेसन, अब कोही मान्छेले के जानेको छैन, त्यस्तै यस्तो गर्नु यस्तो गर्नु भनेर कोहीले रङ इन्फर्मेसन दिएर दिएर अन्त हाम्रो डायबिटिस वर्ल्डमा डायबिटिस बढ्दै गएको बढ्दै गएको बढ्दै गएको चाहिँ त्यही रहेछ भनेर छ। अन्त डाक्टरले के भन्नुभयो भने हाम्रो यो डिजिज अब सुगर पाएको मान्छेको चाहिँ दबाई के हो भने खाना खानु, डाइटरी डिजिज। यो दबाई खाएर जाति हुनुको लागि होइन अरे। यो चाहिँ हामीले खाना चेन्ज गर्नुपर्ने, अब खाना के खानुपर्ने त्यसको विषयमा म भरे भन्छु। अब त्यहीहरू राम्रो गरेर सुनिराख्नु दबाईले। अन्त एउटा चाहिँ दबाई बेसी बेसी दिएर अब आजकल हामीहरू बिमार भयो, बिमार हुँदाखेरि सुगर भेट्यो, सुगर हाई चाहिँ गयो, अन्त डाक्टरहरूले भन्नुभयो त्यस्तो गर्नु यस्तो गर्नु यस्तो गर्नु भन्नुभयो, हामीले त्यस्तो गर्यो, गर्दा पनि अब पछाडि महिनामा अझै चेक गर्दाखेरि त सुगर बेसी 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 गयो, माथि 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 गयो। अन्त डाक्टरहरूले के गर्छ, अब हाम्रो जति बेसी सुगर माथि भयो त्यति दबाई थप्छ, त्यति दबाई थप्छ। अहिले यो महिनामा एउटा दबाई खायो भने पछाडि महिनामा अझै एउटा र आधी, त्यहाँदेखि पछाडि महिनामा दुईवटा, त्यहाँदेखि तिनवटा चारवटा गरेर दबाई खाएर खाएर हामीहरूलाई अझै साह्रो साह्रो नै साह्रो पर्दो रहेछ भनेर। त्यही दबाईको विषयमा त तपाईँहरूले मान्छेले थाहा छ होला। त्यही दबाईले दबाई चार पिस खायो र जाति भएन भने चाहिँ त्यहाँदेखि चाहिँ सुई लाउनु थाल्छ, इन्सुलिन भन्ने सुई लाउनु थाल्छ। त्यहाँदेखि सुई लागेर त्यही सुईले पनि काम गरेन भने त्यहाँदेखि चाहिँ डायलिसिसमा पुग्छ। डायलिसिसमा पुगेपछि चाहिँ त्यहाँदेखि त बेसी साल नथाम्दो रहेछ होइन, त्यही मान्छेहरूले बुझ्नु पर्यो। अहिले मैले यो दबाईको के अरे हाम्रो डाक्टर जेसन फाङले भनेकोमा प्रोग्राममा के छ भने चाहिँ हामीले जति सक्यो त्यही उसको प्रोग्राम हेरेर हेरेर हाम्रो सुगर चाहिँ डाउन गर्ने, सुगर डाउन भएपछि चाहिँ त्यहाँदेखि दबाई पनि कम्ती कम्ती गर्ने, त्यहाँदेखि लास्टमा सुगर जति भएपछि चाहिँ दबाई छोडिदिने। अब त्यही हो हाम्रो यो मैले यो भनेको प्रोग्राम चाहिँ मेन नै यो हो, सुगर डाउन गर्ने, लास्टमा हामीले दबाई छोडिदिने। अब दबाई भनेको त राम्रो चिज होइन, दबाईमा चाहिँ साइड इफेक्ट्स भनेको चाहिँ छै छ, कुनै दबाईमा पनि साइड इफेक्ट चाहिँ छैन छ। त्यसले गर्दा हामीले जति सक्यो दबाई छोड्नुको लागि हाम्रो सुगर डाउन गर्नुपर्छ, त्यहाँदेखि चाहिँ त्यही गर्ने भनेर। अब एक्जाम्पल एउटा चाहिँ के भएको छ भने हाम्रो डाक्टर जेसन फाङले के भनेको छ भने आजकल मान्छेहरूले थाहा नभएको चाहिँ के छ भने अब एक्जाम्पल उसले के गाडी एउटा राखेरहेछ, गाडी रोड बिचमा पुग्दाखेरि स्टार्ट बन्द भयो भनेर छ। स्टार्ट बन्द भएपछि चाहिँ तरिका के हुनु पर्यो भने नभए ब्याट्री बिग्रियो होला, नभए हाम्रो तेल खतम भयो होला भनेर। अब डाक्टरले चाहिँ के भने भने चाहिँ यो चाहिँ बुझ्नुपर्ने चाहिँ के हो भने हामीहरू मान्छेहरूले हामीहरू पनि गाडी जस्तो हो भनेर छ। अब एक्जाम्पल उसको फ्युल, गाडीको फ्युल सकेरहेछ, फ्युल सक्दाखेरि त्यही ड्राइभरले के गर्यो, के नजानेर लु ब्याट्री सकेरहेछ भनेर ब्याट्री नयाँ ल्याएर लाएछ, लाउँदाखेरि कति स्टार्ट गर्दा पनि आउँदैन अरे।
2020मा चाहिँ उसको एज 47 रहेछ। हामी दुईजना चाहिँ बराबर रहेछ भनेर। तर ऊ डक्टर हो, म डक्टर होइन भन्नु चाहन्छ। अन्त ऊ चाहिँ क्यानाडाको एउटा ठुलो डक्टर रहेछ। अन्त ऊ चाहिँ र अब उसलाई चाहिँ के पर्खेर बस्छु भने चाहिँ अब मेरो जिन्दगी चाहिँ गयो, म चाहिँ अब कहिले मर्ने हो, अब मर्ने त हो अब, तर कहिले मर्ने हो भनेर त्यहाँदेखि त साह्रो परेर दिन रात त्यस्तो सोचेर सोचेर बस्नु मात्रै हो अरे। अन्त त्यसले गर्दा चाहिँ ऊ मात्रै दुःख भएको होइन अरे, उसले गर्दा डायबिटिस हाई भयो, केयर गरेन, हात खुट्टाले काम गरेन, त्यसले गर्दा हाम्रो अब फ्यामिलीहरू, साथीहरूलाई सबै प्रब्लम दिन्छ अरे। आफै हिँड्नु सक्दैन, आफैको खाना दिनु पर्यो, आफैले हस्पिटल लानु पर्यो। त्यस्तो गर्दाखेरि आफैको फ्यामिली मात्रै होइन, साथीहरू पनि हामीले गर्दा सब दुःख पाउँछ अरे। अन्त त्यस्तो खालको हुन्छ अरे। अन्त मान्छे बेसीले के सोच्छ भने मलाई जिन्नु त अब लामो उमेर जिनुको मन छ भन्छ अरे। अन्त बेसीले मर्नुको त कोही त्यस्तो खालको मन हुँदैन अरे। अब त्यसले गर्दा चाहिँ अब मैले त्यस्तो खालको पोइन्ट्सहरू सब भनिसक्यो। अब यो हामी डायबिटिस वर्ल्डमा, संसारमा कसरी भएको, कसरी हाई भयो, कसरी त्यस्तो हुँदैछ, कुन प्रकारले के गर्दाखेरि हुँदैछ, त्यसको विषयमा भन्छु भनेर। लासो। अघि मैले कार मेरो त्यही पार्ट 4 मा पुग्दाखेरि, ल्होछम पार्ट 4 मा पुग्दाखेरि, तल कारमा पुग्दाखेरि, कारको विषयमा कुरा गरेर बस्दाखेरि नि मेरो साथीले एउटा कल आयो कि। कल गरेपछि त्यहाँदेखि त अलिकति बिग्रियो बिग्रियो। त्यहाँदेखि कारदेखि मुनि चाहिँ नसुन्दा पनि हुन्छ, किनभने त्यहाँदेखि अगाडिको पछाडिको त्यो सबै बाजेर बसेछ कि। अब कारदेखि सकेपछि चाहिँ के हुन्छ भने 9 पोइन्टमा चाहिँ डाक्टरले के भनेको छ भने हाम्रो दबाई खाएर चाहिँ जहिले पनि जाति हुनुको कुरा होइन अरे। हाम्रो डायबिटिस चाहिँ दबाई खाएर, दबाई खाएर गरेर बसेर खाना खानु चेन्ज गरेन भने चाहिँ कहिले जाति हुँदैन भन्दैछ। त्यो चाहिँ कस्तो हो भने दबाई भनेको चाहिँ एउटा टेम्पोररी सोल्युसन जस्तै मात्रै रहेछ कि। डाक्टरले के भन्नुभएको छ भने, एक्जाम्पल भन्यो भने, अब किचनमा काम गरेर बस्दाखेरि हाम्रो मैलाहरू फ्याँकेको एउटा बकेट हुन्छ, त्यो बकेटमा मैला फ्याँकेको फ्याँकेको, अन्त यो मैला चाहिँ नफ्याँकेर घरभित्रै राखे, त्यो किचनमै राखेपछि त्यहाँदेखि किचन गनाउनु थाल्छ अरे। त्यहाँदेखि मान्छेले के गर्छ, यो लु यो किचन गनाउँदैछ भनेर चाहिँ त्यहाँ बकेट निकालेर बाहिर नफ्याँकेर त्यो बकेट लिएर यहाँ बेडरुममा राख्छ अरे। बेडरुममा राख्दाखेरि बेडरुम गनाउनु थाल्छ अरे। त्यहाँदेखि उता किचन गनाउँदैन अरे। त्यहाँदेखि बेडरुम गनाउँदैछ भनेर चाहिँ त्यहाँबाट लगेर चाहिँ सिटिङ रुममा राख्छ अरे। सिटिङ रुममा राख्दाखेरि बेडरुम गनाउँदैन, सिटिङ रुम गनाउनु थाल्छ अरे। अब सिटिङ रुम गनाउँदैछ भने टोइलेटमा लान्छ अरे। टोइलेटमा राख्दाखेरि टोइलेट गनाउँछ, अर्को गनाउँदैन र। त्यही भनेको कारण चाहिँ के हो भने दबाईले चाहिँ के राख्दैछ भने मान्छेलाई एउटा खेलवाड जस्तो राख्दैछ भन्दैछ डाक्टर जेसाङ फङले भन्दाखेरि चाहिँ। अब जाति त त्यसले हुँदैन, तर अहिले टेम्पोररी सोल्युसन जस्तो उसलाई हल्का गरेर अलिकति ठिकै राखे रहेछ, तर जाति चाहिँ हुँदैन भन्दै रहेछ नि। त्यसले गर्दा दबाईको काम चाहिँ अब जति नराम्रो हुँदाखेरि अलिकति राम्रो लाइनमा चाहिँ ल्याउने रहेछ, तर खानुमा हामीले खानुमा ध्यान दिएन भने चाहिँ यो डायबिटिस चाहिँ जिन्दगी बस्छ अरे। अब त्यो प्रकारहरू सब भनिसकेँ। अब पहिला पहिलाको मान्छे 40 साल, 50 सालको अगाडिको मान्छेले कसरी खानु चिजमा कसरी खाएर बसेको रहेछ, अहिले जमानामा मान्छेहरूले खाना कस्तो खालको खान्छ, त्यसको विषयमा भन्न चाहन्छ। त्यसले गर्दा तपाईँहरूले राम्रो गरेर सुन्नु। पहिला पहिलाको 50 वर्षको अगाडिको मान्छेहरूले केमा ध्यान बेसी दिएको छ भने, खाना कस्तो खाएर बसेको छ भने राम्रो गरेर सुन्नु। त्यही होला, त्यसले गर्दा डायबिटिस नपाएको होला। पहिलाको मान्छेहरूले खानाहरू के खाएर बसेको छ भने बेसी बेसी चाहिँ मासुमा ध्यान दिएछ अरे। बेसी चाहिँ मासु, त्यहाँदेखि चाहिँ फल र सब्जी, त्यसको मुनि चाहिँ हाम्रो धान र त्यहाँदेखि अब के गरे त्यस्तो जस्तो खाए रहेछ। त्यहाँदेखि मुनि चाहिँ त्यहाँ यिनीहरूले के खाएको छ भने चाहिँ हाम्रो गाईले दिएको दुधहरू, त्यो दाचियाहरू, त्यहाँदेखि घिउहरू, त्यस्तो खालको कम्ती खाएको छ। त्यहाँदेखि मुनि सबसे भन्दा कम्ती चाहिँ मान्छेले के खाएको छ भने चाहिँ डाक्टरले के भन्नुभयो भने आजकलको त्यो प्रोसेस फुड, फ्याक्ट्रीमा बनाएको त्यो सामान खानु चिजहरू चाहिँ यिनीहरूले चाहिँ कति कम्ती खाएको छ अरे। अब यस्तो राम्रो गरेर सोच्नु, उहिलेको मान्छेले बेसी के खाएको छ? मासु, त्यहाँदेखि मुनि चाहिँ फल र सब्जी। फ्याक्ट्रीमा बनाएको त्यो सामान खानु चिजहरू चाहिँ यिनीहरूले चाहिँ कति कम्ती खाएको छ अरे। अब यस्तो राम्रो गरेर सोच्नु, उहिलेको मान्छेले बेसी के खाएको छ? मासु, त्यहाँदेखि मुनि चाहिँ फल र सब्जी, त्यहाँदेखि धान, त्यहाँदेखि मकैहरू, त्यहाँदेखि चाहिँ गाईकोहरू, त्यहाँदेखि चाहिँ मुनि चाहिँ सबसे भन्दा मुनि चाहिँ फ्याक्ट्रीबाट आएको चाहिँ कम्ती खाएछ अरे। अब आजकलको मान्छे, यो जमानामा मान्छे के बेसी खाँदैछ भने चाहिँ अब सुन्नु है, आजकलको मान्छेले के बेसी खान्छ भने प्याक्ड फुड, जहाँ फ्याक्ट्रीबाट बनाएको लिएर त्यही फुड बेसी खान्छ अरे। त्यही बेसी खाएर त्यही चाहिँ आजकल त के छ, अब आजकल त हामीहरू किचन पनि नजाने रहेछ मान्छेहरूले। दोकानमा गयो, खाना रेडी बनाएको खानाहरू पनि पाउँदैछ, त्यहाँदेखि बिस्किट पाउँदैछ, जुसहरू पाउँदैछ, के के त्यो फ्याक्ट्रीबाट बनाएको चिजहरू पाएर त्यही बेसी खाँदैछ अरे। अब राम्रो सोच्नु, त्यस्तो खाएर चाहिँ यस्तो हेर्दाखेरि बेसी आएको जस्तो रहेछ हाम्रो सुगर डायबिटिसहरू चाहिँ। त्यहाँदेखि मुनि चाहिँ मान्छेले त्यो मासुको थालेछ। त्यहाँदेखि मुनि मान्छेले के गरेको छ भने हाम्रो त्यो फल र सब्जीमा ध्यान दिएको छ। त्यहाँदेखि मुनिमा चाहिँ यो हाम्रो धान मकैहरूमा ध्यान दिएको छ। त्यहाँदेखि लास्टमा चाहिँ हामीले डेरी प्रोडक्ट, मतलब गाईले दिएको दुधहरू, दबाईहरू, दाचियाहरू, त्यो चाहिँ मान्छेले आजकल कम्ती खाँदैछ अरे। अब चाहिँ त्यही रहेछ कुरा चाहिँ, हाम्रो डाक्टरले भन्नुभएको कारण चाहिँ त्यही रहेछ। मान्छेहरू, आजकलको मान्छेहरू बेसी त्यस्तो खालको प्रोसेस फुड, फ्याक्ट्रीबाट आएको फुड खानु थालेर चाहिँ त्यहाँ चाहिँ त्यो एभ्री फुडमा चाहिँ के हुन्छ भने चाहिँ हिडन सुगर भन्ने लुकेको चिनी हुन्छ अरे। बिस्किटहरू अरे, के अरे अरे, त्यो जुनै चिज फ्याक्ट्रीमा बनाएको चिजमा चाहिँ केमिकल हुन्छ अरे, त्यहाँदेखि चिनी हुन्छ अरे। त्यसले गर्दा जति सक्यो त्यही नखानु पर्ने रहेछ नि त। अहिलेको मान्छेहरू बेसी नै चिनीको बेसी भएको चाहिँ डाक्टरले भन्नुभएको त्यही रहेछ। त्यस्तो खालको खाएर चाहिँ बेसी भएको रहेछ भन्ने रहेछ। अब एउटा चाहिँ डाक्टरले के भन्नुभएको छ भने त आजकल हाम्रो भुटानमा त के हुन्छ, अब सानो नानी, सानोमा हुँदै नै हामीले त्यो खुवाउनु थाल्दैछ अरे, सुगर, चिनी दिनु थाल्दैछ अरे। अब नानीहरू दुध दिएर 4-5 महिना भएपछि त हामीहरूले जुस किनेर दिने नानीलाई, त्यहाँदेखि त्यही चिप्सहरू दिने, त्यहाँदेखि त्यहाँमाथि हामीले त्यो के हो, त्यो चिनी भएकोको सामानहरू, अब बेबीले खानुको चिजहरू सबै फ्याक्ट्रीबाट ल्याएकोहरू सबै चिनी। अब त्यही चिनी त्यो सानोदेखि हामीहरूको मान्छेको मुखमा हालिदिँदैछ अरे। त्यही चिनीले गर्दा चाहिँ मान्छेहरू त्यो, मैले पनि अहिलेसम्म त्यति बुझिनँ, यो चिनीले गर्दा त मान्छे मोटो मोटो भएकोहरू त सबै चिनी खाएको चिजले त हो रहेछ। अब डाक्टरले भनेपछि अनि त्यसले गर्दा त जति मोटाउँछ, जति मोटाउँछ, त्यति यो मान्छेलाई भोक लाग्छ अरे। जति खाँदा पनि भोक लाग्ने। अब हामीहरू चाहिँ आजकलको मान्छेहरू सबै त्यस्तो भइसकेछ अरे। खायो, खायो, भोक लाग्यो, त्यहाँदेखि भोक लागेपछि खाएपछि चाहिँ त्यहाँदेखि अझै मोटो, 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 मोटो भएको त्यही रहेछ अरे। अन्त अहिले यो जमानामा मान्छेले बेसी चाहिँ एउटा चाहिँ डाक्टरले के भन्नुभएको छ भने चिनी बेसी खाने हामी। उहिलेको मान्छेहरूले त्यति अब चिनी त्यति खाएको छैन रहेछ। अहिलेको मान्छेहरूले रहेछ चिनी बेसी बेसी खानु चाहिँ त्यही रहेछ। त्यहाँदेखि आजकलको मान्छेहरूले के के बेसी खाँदैछ भने हामीले ग्रेन्स, मतलब अब राइस, त्यहाँदेखि मकै, अनि त्यहाँदेखि अर्को हाम्रो आटा बनाउनुहरू, तिनीहरू पनि डुनागुमा पर्दैछ कि, तिनीहरू खानु बेसी थालेको छ अरे। त्यही बेसी खाएर पनि डायबिटिस चाहिँ हाई भएको छ अरे। त्यहाँदेखि एउटा चाहिँ डाक्टरले के भन्नुको छ भने आजकलको मान्छे इटिङ ह्याबिट्स, मतलब खानुमा ध्यान दिने मान्छे। अब डाक्टरले एक्जाम्पल भनेको छ, उहिलेको मान्छेले खाना भनेको चाहिँ एकदम टाइममा खाने, ब्रेकफास्ट खाएपछि लन्चमा मात्रै खाने, लन्चदेखि चाहिँ डिनरमा खाने, बिचमा के नखाने। उहिलेको मान्छेहरूले चाहिँ त्यस्तो गर्दै थियो अरे। आजकलको हामी मान्छेहरू के गर्छ भने बिहान उठेपछि चाहिँ चा खायो, त्यहाँदेखि ब्रेकफास्ट खायो, ब्रेकफास्ट र लन्चको बिचमा पनि अझै चा र बिस्कुट खायो, त्यहाँदेखि लन्च खायो, लन्चको बिचमा अझै डिनर र लन्चको बिचमा पुग्दा पनि हामी 3 बजी 4 बजीमा चिया खाने, बिस्कुट खाने, झाउ खाने, त्यहाँदेखि डिनर खाने। डिनर खाइसकेर पनि मान्छेले खानु रोक्दैन अरे। आजकलको मान्छेले खाएकै खाएको चिप्स खायो अरे, राति सुत्दाखेरि मात्रै नखाएर बस्दैछ अरे, त्यही रहेछ अरे। त्यस्तो खाने हेबिटले गर्दाखेरि चाहिँ मान्छेले अहिले बेसी नै सुगर भएको मान्छे चाहिँ त्यही हो अरे एउटा पोइन्ट चाहिँ। अब एउटा चाहिँ हामीले अब डाक्टरले के भन्यो भने हामी मान्छे भनेको चाहिँ त्यस्तो खालको प्रोसेस फुडहरू खाएर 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 हाम्रो जिउ चाहिँ बढ्दै सुगरले भरेको छ अरे। हामी चिनी भएको, त्यो डायबिटिस भएको मान्छेको त्यो होल बडीमा सबै चिनी नै चिनी भयो अरे। अब चिनी हुँदाखेरि अब हाम्रो डायबिटिस मान्छेले चाहिँ अहिलेसम्म मान्छेले बेसीले थाहा नभएको चाहिँ त्यही रहेछ, थाहा नभएर खाँदो रहेछ नि, थाहा नभएर खाँदा खानुपर्ने नखाने, नखानु पर्ने खाने, त्यस्तो भएको छ। किनभने अब एक्जाम्पल अघि भनेको जस्तो अहिले मान्छेहरूले बिख के हो, त्यहाँदेखि दबाई के हो नजानेर त खाएकै खाएको खाएकै खाएको गर्दा चाहिँ त्यही प्रब्लम भएको। अब एक्जाम्पल हाम्रो एउटा सुटकेसमा सामान हाल्छ, सामान हालेपछि अब त्यही सामानमा अब यस्तो हेर्दाखेरि जति ठेलेर ठेलेर लाउँदो रहेछ, लाउँदा लाएको लाएको गर्दाखेरि लास्टमा के हुन्छ, चेन जबरजस्ती चेन बन्द गऱ्यो भने लास्टमा के हुन्छ भने चेन फुटेर जाँदैछ नि। त्यस्तो खालको हामीले चिनी खाएर खाएर बस्यो, चिनीको बिमार भएको मान्छेमा अझै चिनी थापेर बस्यो भने चाहिँ हाम्रो त्यो ब्रिफकेस लुगाहरू भित्र लगाएर जबरजस्ती हालेपछि लास्टमा चेन बिगारेको जस्तो हो अरे। अन्त एउटा चाहिँ हामीहरू एक्जाम्पल हात खुट्टा बाँधेर मुखमा पुरा त्यो खाना दियो भने मान्छेले कस्तो हुन्छ अरे। अब हाम्रो हात खुट्टा बाँधेर अझै मुखबाट यो खाना लगाइदियो भने मान्छे कस्तो हुन्छ अरे। खानु मन नलाग्दा पनि हामीहरूले अझै यो मान्छेले हात खुट्टा बाँधेर दिएपछि कस्तो हुन्छ, त्यस्तो खालको हाम्रो जिउहरू पनि त्यस्तो हुन्छ अरे। हाम्रो मनले जिउलाई सम्झाउनु सकेन भने साह्रो छ अरे। त्यसले गर्दा डाक्टरले के भन्यो, त्यही मन जिउ राम्रो राख्नुको लागि मन पनि एकदम राम्रो कडा हुनुपर्छ अरे। अब मान्छे हुन त हो रहेछ, बेसी नै यति बिमार भएको मान्छेहरूले पनि अझै चिनी हाल्ने, त्यहाँदेखि रक्सी खाने। कोही एक्जाम्पल रक्सी खानु मान्छे त कति नखा भन्दाखेरि नमान्ने, त्यस्तो खालको खाएकै खाएको गर्दैछ होइन। त्यस्तो खालको जिउले अब भयो, मलाई त्यति नदिनु, भयो भयो भन्दाखेरि नमानेर अझै बेसी खाएको खाएको गर्दा चाहिँ लास्टमा चाहिँ हाम्रो जिउ चाहिँ कुहिन्छ अरे। जिउ कुहेपछि चाहिँ त्यहाँदेखि चाहिँ 100 200को पछाडि चाहिँ त्यहाँदेखि मान्छे मर्छ अरे। मरेपछि चाहिँ त्यहाँदेखि चाहिँ जिउले भन्छ अरे त्यो सेमलाई, लु अब म चाहिँ गयो है, तिमीले तिम्रो मन, तिमी मनले मलाई नचाहिने सामानहरू दिएको दिएको गर्दाखेरि चाहिँ मलाई अब साह्रो पर्यो, अब चाहिँ म तिमीलाई छोडेर जाँदैछ भनेर जिउ चाहिँ त्यस्तै मरेर जान्छ अरे, मन चाहिँ निस्केर जान्छ अरे। अब त्यस्तो खालको रहेछ। अब हामीले सुगर भएको मान्छेले चाहिँ अझै चिनी चाहिँ थाप्नु हुँदैन भनेको रहेछ। अब हामीले यो टाइप्स अफ फुड, खाना के चाहिँ खाने, के चाहिँ खानु हुँदैन, उसको विषयमा भन्छु। लसो, अब चाहिँ ध्यान गरेर सुन्नु। अब हामीले अब चाहिँ ट्रिटमेन्टकोमा पुग्दो रहेछ। ट्रिटमेन्टमा खाना के खानुपर्ने, खाना के नखानुपर्ने, यो चाहिँ एकदम राम्रो गरेर सुन्नुहोस् है साथीहरू, यो चाहिँ राम्रो गरेर सुनिदिनुहोस्। यही हो, अब यही राम्रो गरेर सुन्यो भने चाहिँ हाम्रो डायबिटिस चाहिँ जस्तो पनि राम्रो हुन्छ, जस्तो पनि हामीले 1 महिना 2 महिनामा चाहिँ डायबिटिसले हामी छोडेर जान्छ।
त्यसले गर्दा यो चाहिँ मैले एकदम इम्पोर्टेन्ट लाग्यो, किनभने डाक्टरले अहिलेसम्म हामीहरू हाम्रो डाक्टरहरूले के भन्छ भने के खायो भने हुन्छ, अलिअलि खानु, कम्ती खानु भनेर त्यस्तो भन्छ। त्यसले गर्दा हामीहरूले अहिलेसम्म कम्ती खान्छ, दबाई खान्छ, कम्ती खान्छ, दबाई खान्छ, कहिले ज्याति हुँदैन। अब चाहिँ राम्रो गरेर सुन्नु, के खानु पाउँछ खानु, के खानु पाउँदैन नखानु। अब चाहिँ म भन्छु। अब फुडमा टाइप्स अफ फुड, हाम्रो के खायो भने चार तरिकामा पस्दो रहेछ कि, चार तरिकामा। एउटा चाहिँ के भन्छ भने कार्बोहाइड्रेट्स, एउटा चाहिँ के भन्छ भने फाइबर, एउटा चाहिँ के भन्छ भने फ्याट्स, अन्त एउटा चाहिँ प्रोटिन गरेर। जो जो चिज हामी मुखबाट खान्छौँ त्यही चारवटामै पस्दो रहेछ, त्यही चार किसिमकोमै त्यसमै आउँदो रहेछ। नम्बर 1 कार्बोहाइड्रेट्स। कार्बोहाइड्रेट्स भनेको चाहिँ हाम्रो डायबिटिसको मान्छेको चाहिँ दुश्मन नम्बर 1 चाहिँ कार्बोहाइड्रेट्स भनेर चाहिँ। यो कार्बोहाइड्रेट्स चाहिँ कुन चाहिँको राम्रो गरेर सुन्नुहोस्, यो चाहिँ छोड्नुपर्ने। अब हामी डायबिटिस भएको मान्छेले यो कार्बोहाइड्रेट्स भनेको चिज भनेको चाहिँ फ्याट्टै छोड्नुपर्ने। यो कार्बोहाइड्रेट्सको मुनि के के आउँछ भने चाहिँ मेन चाहिँ ग्रेन्स, सिरियल, डुनागु भनेको चाहिँ मतलब धानहरू। हाम्रो किसिम किसिमको धान छ नि, त्यो किसिम किसिमको धानको विषयमा पनि बारे म भन्छु, कुन कुन चाहिँ त्यो धानको भित्र पस्दैछ, कुन चाहिँ खानुहुन्छ, कुन चाहिँ खानु हुँदैन, त्यो धानहरू सबै खानु हुँदैन। त्यहाँदेखि पोटेटो, आलु। डायबिटिसको मान्छे आलु भनेको चाहिँ खानु त उता राख्नु, देख्नै हुँदैन। आलु भनेको चाहिँ लात्तले दिएर फ्याँक्नुपर्छ भन्दैछ। आलु भने चाहिँ नम्बर 1 हामीलाई अझै त्यही गराउने चाहिँ त्यही रहेछ। अन्त एउटा चाहिँ हामीले त्यो फ्रुट्सहरू, फलहरू बेसीमा चिनी हुँदैछ। त्यसले गर्दा डाक्टरले भनेको छ त्यो फल भनेको चाहिँ खानै हुँदैन अरे। डायबिटिस भएको मान्छेले चाहिँ फल खानु हुँदैन। फल भनेको चाहिँ राम्रो चिज हो, सबैले थाहा छ, खानुपर्छ भनेर। तर डायबिटिसले भेटेको मान्छे चाहिँ फल चाहिँ छोड्नु अरे। फलमा सबै चिनी हुन्छ, त्यसले गर्दा फल छोड्नु अरे। त्यहाँदेखि एउटा छोड्नु पर्ने चाहिँ गुलियो। के खायो भने गुलियो, मुखमा गुलियो आयो भने चाहिँ फ्याँक्नु पर्ने। के गुलियो भयो भने पनि नराम्रो। कोहीले मेरो साथीहरूले सोध्छ, हनी भनेको चाहिँ एकदम राम्रो हो, त्यही त हाम्रोलाई राम्रो हुन्छ भनेर खानुहुन्छ कि भनेर सोध्छ कि। तर त्यही गुलियो भनेको चिज राम्रो होस् नराम्रो होस्, गुलियो भनेपछि हामी डायबिटिकको मान्छेले खानै हुँदैन भनेर। त्यही योही हो, यो carbohydrates, grain, cereals, potato, fruits, any sugar, यो चारवटा चाहिँ याद गरेर राखेर खानु हुँदैन भनेर। अब हामीले खानुपर्ने के के हो भने, अब त्यो कार्बोहाइड्रेट्सको विषयमा हुन त बेसीले थाहा छ होला, त म कार्बोहाइड्रेटको विषयमा भन्यो भने कार्बोहाइड्रेट्सले चाहिँ मान्छेले यो कार्बोहाइड्रेट्स भएको चिज खायो भने मान्छेले के हुन्छ बडीमा भन्दा चाहिँ एनर्जी दिन्छ अरे। अब एक्जाम्पल, उसले चाहिँ तागत दिने रहेछ। यो चिज खाएन भने चाहिँ तागत हुँदैन, यो चिज खायो भने चाहिँ तागत हुन्छ अरे। अब यो चिज तागत दिने चिज चाहिँ खास त खानै पर्ने रहेछ नि, तर हामी सुगर भएकोहरू चाहिँ डाक्टरले भन्नुभयो नखाँदा हुन्छ भनेर। कार्बोहाइड्रेट चिज चाहिँ तागत दिन्छ तर पनि नखा अरे। अब म प्रोटिनमा जान्छु। प्रोटिन भन्ने एउटा अब जातमा जाउँ न। अब कार्बोहाइड्रेट भन्ने एउटा जात, प्रोटिन भन्ने एउटा जात, फाइबर भन्ने एउटा जात, अन्त फ्याट्स भन्ने एउटा जात। अब त्यो जात खानुपर्ने जात एउटा चाहिँ प्रोटिन रहेछ। प्रोटिनमा चाहिँ के आउँछ भने प्रोटिनमा चाहिँ अब मछली खाँदा हुन्छ, चिकन खाँदा हुन्छ, अन्डा खाँदा हुन्छ, दाची खाँदा हुन्छ, दालहरू खाँदा हुन्छ। त्यहाँदेखि हाम्रो त्यो सोयाबिन भनेर, अब जोङ्खामा त सेम भन्दैछ, हाम्रो लोछाममा चाहिँ के भन्छ कुनि, त्यसले छुर्पी पनि बनाउँछ त्यो, अब बिन्स जस्तो रहेछ सोयाबिन। अब त्यही न यो यस्तो खालको चाहिँ अब हामीले खानु थाल्नु भनेको छ डाक्टरले, प्रोटिनहरू चाहिँ खानु थाल्नु भनेको छ। अब अर्को जात एउटा चाहिँ फाइबर। फाइबर भन्ने चाहिँ यो फाइबर चाहिँ केबाट पाउँछ भने ग्रिन भेजिटेबल्स, हाम्रो त्यो हरियो हरियो भएको त्यो सब्जीहरू सबै राम्रो, त्यसले फाइबर दिन्छ अरे हामीलाई। अब एक्जाम्पल भन्यो भने ब्रोकली, क्याबेज, स्पिनिच तिनीहरू रहेछ नि। त्यहाँदेखि त्यो माथि हाम्रो राम्रो अब सबै त के भन्ने, अब सब्जी सबै राम्रो रहेछ, नराम्रो र अब गुलियो भएको त त्यो पोटेटो, आलु त्यो छोड्नु पर्यो। त्यहाँदेखि हाम्रो पम्किन, फर्सी, फर्सी पनि त्यति राम्रो छैन, त्यो पनि छोड्नु पर्यो। अर्को सब्जी त सबै क्रपै क्रप खाँदा हुँदो रहेछ त्यो चाहिँ। अब एक्जाम्पल ओनियन, टोमेटो, जिन्जरहरू सबै राम्रो रहेछ। अब यो पनि खानुपर्ने, यो फाइबर भनेको एउटा जात, यो पनि खानुपर्ने हो भनेर डाक्टरले भनेको छ। अन्त एउटा जात के छ भने फ्याट्स। फ्याट्स भनेको चाहिँ जोङ्खाले चाहिँ छेलु भन्दैछ होइन, छेलु। त्यहाँदेखि अब ल्होछाममा के भन्छ चाहिँ मैले पनि त्यति आएन, तर पनि मैले एक्जाम्पल भन्छ। फ्याट्समा के के आउँछ भने चाहिँ गाईको बटर, घिउ। यो घिउ चाहिँ हामीले खानु एकदम राम्रो। डायबिटिस भएको मान्छेले चाहिँ घिउ खानुपर्छ भनेर डाक्टरले भनेको छ। अर्को रिफाइन तेलहरू नखानु। रिफाइन तेलको विषयमा पनि म भन्छु एकछिन पछाडि। अन्त बटर खानुपर्छ, एनिमलको फ्याट्सहरू खाँदा राम्रो छ, कोकोनट ओइल खाँदा राम्रो छ, पङ्कज माछा त्यो एकदम त्यो ओइल भएको त्यस्तो पङ्कज माछाहरू एकदम राम्रो छ। त्यहाँदेखि वालनट, वालनट भने ताको, हाम्रो ल्होछाममा भनिन्छ ओकर, ओकरहरू खायो भने पनि एकदम राम्रो। हाम्रो फ्याट्सको रिक्नममा त्यस्तो खालको हामीले खानुपर्छ भनेर भनेको छ डाक्टरले। त्यसले गर्दाखेरि हामीले खानुपर्ने प्रोटिन, फ्याट्स, फाइबर, खानुपर्ने प्रोटिन, फ्याट्स, फाइबर चाहिँ खानुपर्छ भनेर। हामीले छोड्नुपर्ने चाहिँ कार्बोहाइड्रेट्स, हामीले छोड्नुपर्ने चाहिँ कार्बोहाइड्रेट्स। कार्बोहाइड्रेट्सको यो जातमा आयो भने चाहिँ छोड्नुपर्छ अरे। किनभने त्यही हो कार्बोहाइड्रेट्सले गर्दाखेरि चाहिँ हाम्रो त्यो सुगर बेसी बेसी पाउने मान्छे यो रहेछ अरे। त्यसले गर्दा तपाईँहरूले ध्यान दिनु, कार्बोहाइड्रेट्सको के केमा आउँछ तिनीहरू नखानु भनेर। अब एउटा डाक्टरले के भनेको छ भने एउटा एक्जाम्पल भनेको रहेछ यो फ्याट्स। अब म पनि त्यही डाउट गरेपछि अहिलेसम्म त मैले पनि त्यही फ्याट्स खाएपछि त अझै मोटो हुन्छ भनेर त्यस्तो पनि सोच्यो। तर हाम्रो डाक्टरले के भनेको छ भने high fats with high carbohydrates, त्यो कार्बोहाइड्रेट यो भातको माथि अझै हामीले घिउ थापेर खायो भने त योभन्दा वर्स के होइन अरे, यो त खानै हुँदैन अरे। अब फ्याट्स र प्रोटिन, फाइबर त्यो तिनवटा सँगै खायो भने पनि एकदम राम्रो अरे। अब डाक्टरले भन्नुभएको छ त्यस्तो खानुपर्छ अरे, हामी डायबिटिस भएकोहरू चाहिँ त्यही खानुपर्छ अरे। अन्त कति त्यो फ्याट्सहरू कति खाँदाखेरि यो ओजन त्यति बढ्दैन अरे। ओजन बढ्नुहरू सबै सुगरै हो अरे, स्टार्च भएको, त्यो सुगर भएको, तिनीहरूले हामीलाई ओजन बढ्दै जान्छ अरे। हामीले डायबिटिसको मान्छेलाई डाक्टरले के भनेको छ भने butter is better than bread। मतलब ब्रेड, हामी डायबिटिस भएको मान्छे ब्रेड खाएको भन्दा त बरु घिउ खानु अरे, बटर के अरे घिउ, ब्रेड छोडेर त्यो बटर खानु अरे, बटर चाहिँ एकदम राम्रो छ अरे। त्यसले गर्दा हामी डायबिटिस भएकोहरू मान्छे सबै बटर नै खानु सक्यो भने राम्रो रहेछ। मैले पनि अहिले अस्ति 17th मेदेखि कार्बोहाइड्रेट्स छोडेपछि त्यहाँदेखि चाहिँ मैले पनि बटर खानु थालेँ हो भनेर। सुजा पनि खान्छ म, तर मैले गाँजाहरू खाँदैन, चिनीको जाहरू के खाँदैन। अहिलेसम्म मैले त्यस्तो खालको भएर आज मैले 3 महिना 5 दिन भयो। अन्त मेरो डायबिटिस मैले त्यस्तो खालको त्यो डाक्टरले भनेपछि चाहिँ मैले त्यो कार्बोहाइड्रेट्स नखाएर प्रोटिन, फाइबर, फ्याट्स खाएर मैले 45 डेजमा मेरो सुगर सबै निस्केर गयो भनेर तपाईँहरूले, किनभने मैले खास यस्तो खालको प्रोग्राम बनाएको कारण नै त्यही हो। किनभने मान्छेहरू, आजकलको मान्छेहरू बेसी खानुमा के नजानी, त्यहाँदेखि सुगर बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो, त्यहाँदेखि त्यो मान्छेलाई झन् बिजोग बनाएको चाहिँ त्यही रहेछ। त्यसले गर्दा मैले के सोच्यो, म आफै त एकदम राम्रो भइसक्यो, म जस्तो अब सबैलाई त्यस्तो खालको त्यो प्रब्लम भएको मान्छेहरू थुप्रो छ, तिनीहरूलाई पनि जाती होस् भनेर मैले यति दुःख गरेर त्यो डाउनलोड गरेर त्यो जेसन फाङबाट, त्यो डाक्टर, फेमस डाक्टरबाट मैले यति ट्राई गरेको चाहिँ कारण चाहिँ त्यही हो भनेर।
त्यसले गर्दा अहिले मैले भनेको जस्तो खानु चिज, नखानु चिज कार्बोहाइड्रेट्सहरू छोडिदिनु, खानुपर्ने प्रोटिन, फ्याट, फाइबर, त्यही तिनवटा चाहिँ खानु भनेर। अब जो मान्छे डायबिटिस भएको, जो दिन मेरो यो आवाज सुनेको दिनदेखि तपाईँहरूले छोडिदिनु, छोडेपछि तपाईँ जाति हुन्छ भनेर। अब टाइप्स अफ फ्याट्स, फ्याट्सको विषयमा अलि भन्यो भने सेचुरेटेड फ्याट्स अरे, त्यहाँदेखि अर्को के हो, सेचुरेटेड फ्याट्समा चाहिँ के के आउँदैछ भने एनिमल फ्याट्स अरे, त्यहाँदेखि सी फुड अरे, त्यहाँदेखि पाम ओइल, कोकोनट ओइल, यिनीहरू पनि राम्रो रहेछ। अब तिनीहरू पनि अलिअलि, स्पेसली कोकोनट ओइल त एकदम नै राम्रो रहेछ। त्यहाँदेखि मैले भनेको यो हाम्रो डाक्टरले चाहिँ के भनेको छ भने ओइलको विषयमा मैले अलग्गै एउटा भनेको छ कि त्यसमा चाहिँ के छ भने यो ओइल भनेको चाहिँ हामीले छोड्नुपर्ने चाहिँ ती दोकानबाट हामीले रिफाइन ओइलहरू पाउँछ होइन, ती रिफाइन ओइल भने चाहिँ खानै हुँदैन अरे। हाम्रो डाक्टर जेसन फाङले भनेको चाहिँ रिफाइन ओइल दोकानबाट किनेर कहिले नखानु, त्यसको बदलीमा हामी गाउँबाट हाम्रो गाउँको घिउ खानु अरे। अन्त फ्याक्ट्रीको बनाएको त्यो तेलहरू कसरी बनाउँछ तपाईँहरूले कसले पनि थाहा हुँदैन, फ्याक्ट्रीको काम गर्ने मान्छेले थाहा हुन्छ अरे। अब त्यसमा पुरा त्यो ओइल लास्ट गर्नुको लागि केमिकल हाल्छ अरे। त्यहाँदेखि त्यो ओइलको कलर बनाउनुको लागि कलर एड गर्छ अरे। अन्त त्यस्तो खालको सामानहरू, त्यो केमिकलहरू, त्यो नराम्रो, हाम्रो जिउमा नराम्रो हुनुको लागि चिजहरू सबै हाल्छ अरे। त्यसले गर्दा चाहिँ तेल, त्यस्तो खालको तेल त्यो दोकानबाट किनेर चाहिँ नखानु, घिउ खानु भनेको छ। अझै इम्पोर्टेन्ट हाम्रो डाक्टरले के भन्नुभएको छ भने अब ट्रिटमेन्टको विषयमा, ट्रिटमेन्ट अब हामीले डायबिटिस भेटेपछि चाहिँ आइन्दा के गर्नुपर्ने, अब यो यसको विषयमा सुन्नु। अब हाम्रो डाक्टरले भनेको छ top 6 ways to reduce त्यो सुगर हाम्रो, त्यो चाहिँ कसरी गर्ने, हाम्रो चिनी बिमार भेटेपछि त्यो कसरी गरेर हामीले त्यो जाति हुनुको लागि त्यही डाक्टरले भन्नुभएको छ। डाक्टर भन्दाखेरि मैले डाक्टर भन्दाखेरि हाम्रो यहाँ भुटानको डाक्टर होइन, यो क्यानेडियन डाक्टरले भनेको। अन्त क्यानेडियन डाक्टरले के भनेको छ भने नम्बर 1 फास्टिङ, व्रत। डायबिटिस भेटेको मान्छेले चाहिँ व्रत गरेर, फास्टिङ गरेर हाम्रो पेटको त्यो बोसोहरू फ्याँक्नु सक्यो भने चाहिँ यही हो अरे नम्बर 1। अन्त त्यसले गर्दाखेरि फास्टिङ गरेको, फास्टिङ कसरी गर्ने तरिका पनि हाम्रो डाक्टरले बताउनु भएको छ, त्यो पनि म भन्छु। नम्बर 1 चाहिँ त्यो रहेछ। नम्बर 2 चाहिँ कार्बोहाइड्रेट्स भनेको, अब ट्रिटमेन्टको विषयमा पुगेँ, ट्रिटमेन्ट कसरी गर्ने, कार्बोहाइड्रेट्स भनेको चिज त्यो मैले अघि जात गरेर राखेँ नि, त्यही चाहिँ नखानु अरे। अन्त number 3, eat high fats diet, मतलब अब फ्याट भएको, बोसो भएकोहरू हामीले खानुहुन्छ अरे। त डाक्टरले त्यही भनेको छ, डायबिटिस भेटेको मान्छेले बोसोहरू खाँदाखेरि पनि हुन्छ अरे। बट बोसो भन्दाखेरि पनि नेचुरल फ्याट्सहरू, अघि मैले भनेको जस्तो अब इक्जाम्पल यो के अरे, अब घिउहरू एकदम राम्रो छ, तर दोकानबाट रिफाइन तेलहरू किनेर खाने होइन। अन्त एउटा चाहिँ फोर्थ पोइन्टमा चाहिँ यो हामीले फाइबरहरू जति खानु सक्यो, हामीले सब्जी फाइबरहरू, त्यही मैले अघि भने ब्रोकोली अरे, फुलकोपी अरे, मैले टमाटर, प्याजहरू, तिनीहरू चाहिँ जति सक्यो राम्रो खानु, जति सक्यो खानु अरे। अन्त मैले एउटा डाक्टरले के भन्नु सुने भने हामीले ती सब्जीहरू नपकाएर काँचो, त्यही छुर्पीहरू के घिउहरू लागेर काँचो खानु सक्यो भने चाहिँ एकदम राम्रो, लिभरको लागि एकदम राम्रो हो भन्ने छ। त्यसले गर्दा मैले त अब त्यो यो डाक्टरले भनेपछि चाहिँ मैले त्यस्तो गर्दैछ अहिले। अब ब्रोकली अरे, फुलकोपी अरे भनेको चाहिँ नपकाएर कहिले खाएको छैन। अहिले यो डाक्टरले भनेपछि नपकाइ खाँदाखेरि त आम्मामामा कतिको मिठो। अहिले पनि म त्यो याद हुँदैछ, यो त्यस्तो खालको त्यो फ्रेस फ्रेस लिएर त्यस्तो खानु सक्यो भने त एकदम राम्रो।
हाम्रो लिभरकोहरू पनि एकदम राम्रो अरे। अन्त खाँदा पनि कतिको मिठो हुँदैछ। त्यसले गर्दा हामीहरूले त्यो डायबिटिस भएको मान्छेहरूले जति सक्यो सब्जी चाहिँ नपकाएर खानु सक्यो भने एकदम राम्रो छ अरे। अन्त पोइन्ट नम्बर 5, भेनिगर। भेनिगर भनेको चाहिँ एउटा के भन्छ अब, ཤར་ཕྱོགས་པ त चुर्पु चुर्पु भन्छ। अब त्यही भेनिगर चाहिँ केमा हामीले केमा लाउँछ भने कोही मान्छेले त्यो हाम्रो गाउँतिर यो हामी लुगा बुन्नुको लागि यो धागोहरू त्यो उमालेर कलर लाउनु यस्तो गर्दाखेरि त्यही हामीले त्यही लगाउँछ त्यो भेनिगर भनेर। अब कोही मान्छेले अब थाहा भएन भने एटलिस्ट भेनिगर भने चाहिँ के हो भनेर अलिकति तपाईँहरूले त्यही गर्नु। मैले पनि अहिले यो हेरेको छुइनँ। अब सिधै म लेक्चरमा गएपछि मैले यो यस्तो खालको वर्ड आएर मैले थाहा हुँदैन भनेर मैले पनि त्यति याद भएन। अब त्यही भेनिगरको विषयमा चाहिँ सरी, अहिले तपाईँहरूले एकखेप त्यो हेर्नु। अन्त एउटा चाहिँ स्पाइसेस एन्ड हर्ब्स। अब स्पाइसेसहरू चाहिँ कस्तो खाँदा पनि हामी डायबिटिस भएको मान्छेलाई चाहिँ राम्रै रहेछ। अन्त डाक्टरले अघि भन्नुभयो, फास्टिङ गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर। हामी डायबिटिस भएको मान्छे फास्टिङ गरेको चाहिँ एकदम राम्रो हो भनेको चाहिँ। अब फास्टिङ भन्दाखेरि व्रत, व्रत चाहिँ कुन मान्छेले नगर्नु, कुन मान्छेले गर्नु, त्यही चाहिँ डाक्टरले बताउनु भएको छ। कुन मान्छेले व्रत गर्नु हुँदैन भने चाहिँ मान्छे एकदम लुते, हड्डी र छालासँगै जोडेर बसेको मान्छे लुते लुते हुन्छ नि, त्यस्तो खालको लुतेहरूले चाहिँ फास्टिङ गर्नु हुँदैन भन्दैछ। अन्त एउटा चाहिँ डाक्टरले भन्नुभयो, अब नानी, सानो नानी, उमेर 18 नपुग्ने मान्छे, तिनीहरूले पनि फास्टिङ गर्नु हुँदैन अरे। किनभने तिनीहरू पनि सानो सानोमै फास्टिङ गर्यो भने नराम्रो, किनभने यिनीहरूलाई चाहिँ त्यो ठुलो हुनुको लागि त्यो खानु त खानै पर्छ भन्दो रहेछ नि। त्यसले गर्दा 18 उमेरदेखि मुनि चाहिँ फास्टिङ गर्नु हुँदैन अरे। अन्त पोइन्ट नम्बर 3, हाम्रो त्यही प्रेग्नेन्ट वुमेन, प्रेग्नेन्ट वुमेन मतलब त्यही जो मान्छेको पेटमा बच्चा छ, आमाहरू पेटमा नानीहरू छ भने त्यो प्रेग्नेन्ट वुमेनले पनि फास्टिङ गर्नु हुँदैन अरे। किन? त्यो हाम्रो नानीको लागि खाना खानुपर्छ अरे। त्यहाँदेखि एउटा चाहिँ ब्रेस्ट फिडिङ वुमेन, मतलब हामी सानो नानी दुध खुवाएर बसेको आमाहरूले पनि फास्टिङ गर्नु हुँदैन अरे। किन? नानीको लागि खाना खानै पर्छ अरे। अब त्यो चारवटा मैले अघि अहिले भनेको जस्तो त्यो चारवटाले चाहिँ खाना नखाएर बस्नु हुँदैन अरे। अर्को मान्छे त सबै फास्टिङ गरेर व्रत गरेर बस्यो भने अर्को बिमारहरू पनि सबै जान्छ भनेर डाक्टरले त्यही बताएको छ। जस्तो गर्दा पनि त्यो व्रत गर्नु सक्यो भने त एकदम राम्रो। अब डाक्टरले एउटा एक्जाम्पल भनेको छ, व्रत गर्दाखेरि कस्तो गर्ने, मन चाहिँ एकदम, हाम्रो मेन चाहिँ मन रहेछ, मन एकदम कडा हुनु पर्यो। अब व्रत गर्दाखेरि खानु मन लाग्यो, एक्जाम्पल तिमीलाई एउटा केही खानु मन लाग्यो, ब्रेड जस्तो खानु मन लाग्यो, खानु मन लाग्दाखेरि मनले पुरा कन्ट्रोल गर्नुपर्ने। एक्जाम्पल डाक्टरले के दिएको छ भने, हामीले कोही कोही बेला हात खुट्टा चिलाउँछ नि, चिलाउँदाखेरि कोट्यो भने अझै चिलाउँछ अरे, कोट्यो भने अझै चिलाउँछ अरे। बरु नकोटेर यस्तो छोडिदियो भने 1-2 मिनटमा त्यहाँदेखि त्यो चिलाउनु पनि हराउँछ अरे। त्यस्तो खालको हाम्रो खाना खाँदाखेरि पनि मान्छेलाई त्यस्तो हुन्छ अरे। अन्त अब मैले तपाईँहरूले भन्नुपर्ने एउटा चाहिँ फास्टिङको विषयमा, फास्टिङ चाहिँ एट तरिका छ। अब यो अर्को एपिसोडमा भन्नुपर्ने रहेछ, अहिले ल्यापटपमा खोज्दा खोज्दा नभेटेन कि। अन्त म फास्टिङको विषयमा एट तरिका, लास्ट फिनिसिङ चाहिँ फास्टिङ कसरी गर्ने त्यसको विषयमा भन्छु ल।
लासो, अब चाहिँ यो लास्ट एपिसोड हुन्छ कि मेरो। अब पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5, पार्ट 6, पार्ट 7, पार्ट 8 सम्म गयो हो। जोङ्खामा त मैले भन्दाखेरि पार्ट 6 मै सक्यो। त्यो सेम प्रोग्राम पार्ट 6 मा बनेर सक्यो। अहिले ल्होछाममा चाहिँ म आफै पनि यहाँ थप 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 भएर पार्ट 8 सम्म पुग्यो भनेर। अब लास्ट, अब मैले तपाईँहरूले भनेको चाहिँ फास्टिङ भनेको चाहिँ एकदम राम्रो छ भनेको चाहिँ हामी डायबिटिस भएको मान्छेले फास्टिङ गर्दाखेरि प्रब्लम केही हुँदैन भन्दैछ डाक्टरले। किनभने हाम्रो डायबिटिस भेटेको मान्छे चाहिँ 90% अफ डायबिटिस भेटेको मान्छे चाहिँ कस्तो खालको हुन्छ भने सबै मोटे नै हुन्छ अरे। त्यही लुते लुतेले त्यति डायबिटिस भेट्दैन, मोटे भएर जिउ नमेसा यो हेभी भयो, त्यहाँदेखि बोसो बेसी भएको मान्छेले चाहिँ डायबिटिस पाउँछ अरे। अब त्यही डायबिटिसको त्यही मेन हाम्रो डाक्टर जेसन फङले भनेको तरिका यही रहेछ। फास्टिङ गर्नु, व्रत गर्नु सक्यो भने चाहिँ यही हो अरे, नम्बर 1 यही हो। हाम्रो यतातिर चाहिँ मान्छे बेसीले हामीलाई एडभाइस के गरे भने अलिअलि खानु, कम्ती खानु, दिनमा चार खेप पाँच खेप जस्तो खानु, पेट खाली नराख्नु भन्छ। त्यो चाहिँ एकदम गल्ती। हाम्रो डाक्टर जेसन फङले भनेको आन्सरमा चाहिँ त्यस्तो खालको एडभाइस चाहिँ एकदम गल्ती नम्बर 1। त्यसले गर्दा डाक्टरले भन्दैछ, त्यो फास्टिङ व्रत गर्नु सक्यो भने चाहिँ एकदम राम्रो छ। त्यसले गर्दा डाक्टरले सेयर गरेको छ, फास्टिङ गर्दाखेरि मान्छे बेसीले नै त्यो के भन्छ, अब त्यो गर्नु सक्दैन भनेर मान्छेले मन नै त्यस्तो खालको हुन्छ। त्यसले गर्दा उसले आठ तरिका फास्टिङ भने कस्तो गर्नुपर्ने, व्रत कस्तो गर्नुपर्ने, आठ तरिका उसले देखाएको छ भनेर। अन्त नम्बर 1 चाहिँ आज चाहिँ म व्रत गर्ने हो, आज म के खाँदैन भन्ने सोच्यो भने बिहानदेखि उठेपछि चाहिँ पानी खानु अरे। अब खाली पेट राख्नु हुँदैन, पानी भरेर राख्नुपर्छ अरे। पानीले व्रत गर्दाखेरि पानी नखाएर चाहिँ कहिले नगर्नु अरे, पानी चाहिँ खानुपर्छ। पानी खाएर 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 अन्त हाम्रो व्रत गएर बोसो चाहिँ हराउनुपर्छ अरे। बिहानदेखि ऊ चाहिँ पानी खानुपर्छ अरे। त्यहाँदेखि चाहिँ के गर्नुपर्छ भने चाहिँ आफै बिजी बिजी बस्नुपर्छ अरे। अब इक्जाम्पल, घरमा बेडमा ओछ्यानमा सुतेर बसेर आज व्रत गऱ्यो भने चाहिँ गर्नु सक्दैन अरे। किनभने त्यस्तो बेडमा गरेर त्यस्तो सुतेर बस्दाखेरि चाहिँ भोक लागेपछि खालि हाम्रो किचन याद गर्छ अरे। किचन याद गरेपछि त अझै भोक लाग्छ अरे। अन्त त्यो भोक लागेपछि मान्छेले खान्छै खान्छ अरे। त्यसले गर्दाखेरि घरभित्र नबस्नुहोस् भन्दैछ। जति सक्यो, हुन त आजकल लकडाउन हो, लकडाउनमै त्यस्तो कुरा आयो। अन्त लकडाउनमा त जानु पाउँदैन, तर पनि डाक्टर जेसन फङले के भनेको छ भने चाहिँ नम्बर 2 चाहिँ हामी बिजी गरेर बस्नुपर्छ अरे। बिजी, बाहिर जानु, घुमेर बस, नभए काममा जानु, नभए खेती गरेर बस्नु, त्यस्तो गरेर घरभित्र नबस्नु अरे। त्यहाँदेखि चाहिँ त्यस्तो गरेपछि यो फास्टिङ गर्नु सक्छ अरे। त्यहाँदेखि चाहिँ अझै टाइम 11, 12 तिर पुग्दाखेरि अझै भोक लाग्छ। भोक लाग्दा चाहिँ के गर्नुपर्छ भने चाहिँ त्यहाँदेखि ग्रिन टीहरू खानु अरे, कफी खानु अरे। कफी भन्दाखेरि डाक्टरले भनेको छ, कफी भनेको त 4 कप, 5 कपदेखि बेसी नखानु अरे। किनभने त्यो कफीको कन्टेन्ट त्यो क्याफिन छ, क्याफिन चाहिँ 4 कप, 5 कप खायो भने चाहिँ राम्रो, त्यहाँदेखि नाघेर खायो भने चाहिँ नराम्रो, त्यहाँदेखि बिख जान्छ अरे। त्यसले गर्दा त्यो कफी चाहिँ बेसी नखानु, ग्रिन टी त जति खानु सके खानु अरे। त्यहाँदेखि चाहिँ 1 बजीतिर त हाम्रो बानी भएको, हामीले त्यो के हो, हाम्रो त्यो भोकै चाहिँ एकदम, त्यो भोकै चाहिँ एकदम यो आउँछ अरे। त्यो हाम्रो के हो, समुद्रमा त्यो पानी कस्तो आउँछ, पल्टेर पल्टेर आउँछ नि, त्यस्तो खालको समुद्रको पल्टेर आएको जस्तो हाम्रो त्यो के अरे यो हाम्रो भोकै चाहिँ त्यस्तो आउँछ अरे कि। त्यसले गर्दा के गर्नुपर्छ, भोकै आउँदाखेरि अझै मन दह्रिरी, मन एकदम कडा बनाएर बसेर त्यहाँदेखि अझै पानी खानु अरे। पानी खाएपछि अझै त्यो सबसाइड हुन्छ अरे। अन्त एउटा चाहिँ मान्छेले के भन्छ भने, फास्टिङ गरेपछि आज म फास्टिङ गर्ने भनेपछि अर्को मान्छेले नभन्नु अरे। आज म फास्टिङ गर्दैछ, आज मेरो व्रत हो भनेर साथीले नभन्नु, आफैकी फ्यामिलीमा नभन्नु अरे। आफैले व्रत हो भनेर चाहिँ मनभित्र गरेर राखेर यताउता गरेर चिप्लेर खाना नखाएर बस्नु अरे।
मान्छेले भन्यो भने, मान्छेले के भन्छ भने, ला तिमी खाली पेट बस्यो भने तिमीलाई अल्सर आउँछ, तिमीलाई ग्यास्ट्रिक आउँछ, के गरेको, त्यस्तो नगर्नु भनेर मान्छेले त्यस्तो भनेपछि त्यहाँदेखि हाम्रो मन चेन्ज गरेर लु म त व्रत त नसक्ने रहेछ भनेर त्यहाँदेखि मान्छेले खाना खानु थाल्छ अरे। अन्त मैले घरिघरि भन्दैछ, एउटा चाहिँ डाक्टरले के भनेको छ भने मन, हाम्रो मन चाहिँ एकदम कडा हुनु पर्यो। मन कडा छ भने त हाम्रो जिउ त मनले कहाँ तानेर पनि लानु सक्छ अरे कि। त्यसले गर्दाखेरि एकदम ट्राई गर, ट्राई गर भन्दैछ। त्यसले गर्दा चाहिँ हामीले गर्नुपर्ने चाहिँ व्रत गर्दाखेरि चाहिँ मेन चाहिँ मन हो। मनले यस्तो कडा गरेर बसेर म खाँदैन, म डायबिटिस बिमार मान्छे हो, म डायबिटिस छोड्नुको लागि चाहिँ म खानु पक्कै नखाने, म व्रत गर्ने भनेर त्यस्तो बसेर गर्नु सक्यो भने एकदम राम्रो हो अरे। अन्त लास्टमा डाक्टरले के भनेको छ भने अब व्रत गर्यो, अन्त बेलुकातिर चाहिँ अब अलिकति खानु पर्यो भन्ने सोच्यो भने त्यहाँदेखि डाक्टरले के भनेको छ, ग्रेन्स, पोटेटो, स्विट्स नखानु। अब अघि मैले भनेको जस्तो त्यो कार्बोहाइड्रेट्स, पोटेटो अरे, त्यहाँदेखि गुलियो के छ त्यो चाहिँ फ्याट्टै नखानु भन्दैछ नि। त्यहाँदेखि गुलियाहरू छोडिदिनु भनेको। त्यहाँदेखि चाहिँ अर्को सब्जी, मासुहरू खायो भने, त्यहाँदेखि चिकन, फिसहरू के खायो भने अन्त अलिकति कम्ती गरेर खानु अरे। दिनभर व्रत गरेर बसेर बेलुका खाँदाखेरि दुई थाल तिन थाल खाइदियो भने अझै दिनभर त्यो के हो खाना नखाएको त्यो के हो त्यो पेन भन्छ नि, दुःख, त्यो दुःख चाहिँ तिमीले राति बेलुका तिन थाल दुई थाल खाइदियो भने चाहिँ फाइदा भएन अरे। त्यसले गर्दा चाहिँ जति सक्यो व्रत गर्दाखेरि त्यस्तो खालको गर्नु भनेर त हाम्रो डाक्टर जेसाङ फङले चाहिँ त्यही भनेको छ। त्यसले गर्दा मैले पनि व्रत पनि गर्यो, त्यो खानाहरू पनि एकदम कम्ती खाएर त्यहाँदेखि त्यस्तो गर्यो हो। त्यसले गर्दा चाहिँ मेरो पनि त्यो सुगरहरू सबै निस्केर गयो। अन्त मैले त्यस्तो गरेर अहिले मेरो प्रेजेन्टेसन चाहिँ त्यति हो। अब तपाईँहरूले याद राख्नुपर्ने, के खानुपर्ने, के नखानुपर्ने याद गरेर राख्नु। अन्त त्यस्तो गरेर मैले पनि म आफैले अस्ति डेट 17 मेदेखि ट्राई गरेर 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 अहिले 3 महिना, 3 महिना त्यहाँदेखि 5 दिन जस्तो भयो। अब अन्त त्यहाँदेखि मैले 1 महिना भएपछि मलाई हल्का भएपछि चाहिँ मैले थाहा भयो, त्यस्तो गऱ्यो भने चाहिँ सुगर जाँदो रहेछ भनेर। त्यहाँदेखि 2 महिना जाँदाखेरि मेरो ठक्कै गएपछि त त्यहाँदेखि त मैले अब म पनि त्यस्तो साह्रो पर्यो, मेरो बाउ पनि त्यो डायबिटिसले लग्यो, बरु म मात्रै होइन अर्को साथीहरूले पनि राम्रो होस् भनेर त्यो सोचेर मैले एन्टी स्विट्स ग्रुप भनेर एउटा हामी विच्याटमा एउटा फर्म गऱ्यो। त्यसमा अहिले 30 मेम्बर जस्तो भइसकेको छ। कोहीले अब त्यस्तो खालको त्यो वार्ता गरेर, कोहीले त्यो खानाहरू खानु चिज खानु, नखानु चिज नखानु गरेर त्यस्तो खालको गर्दै गरेर कोहीले 20 दिन जस्तो भयो, कोही 10 दिन जस्तो भयो, कोहीले हिजो जस्तो दुईवटा तिनवटा जस्तो पस्यो। त्यस्तो खालको गरेर गरेर हामीले अब मैले त्यस्तो खालको सम्झाएर मान्छेहरूले पनि बुझेर त्यस्तो गरेर छोडेर छोडेर एकदम हाम्रो यहाँ छुखातिर त एकदम राम्रो भएको छ भनेर मान्छेहरू बेसी नै त्यस्तो खालको राम्रो भएछ भनेको। त्यहाँदेखि एउटा चाहिँ हामीले अब के भन्नु, अब तपाईँहरूले मैले जति भनिसक्यो बुझेन भने तपाईँहरूले जहिले पनि मलाई कल गर्दा हुन्छ। दिउँसो मात्रै होइन, राति पनि कल गरे पनि म टिप्छु टिप्छु, टिपेर तपाईँलेको के छ, के गर्नु, के बुझेन, म जति सक्यो, मैले जति थाहा भएको, मैले थाहा भएको भन्दा पनि डाक्टर जेसाङ फङ क्यानेडियनको किडनीको डक्टरले भनेको आन्सर त्यही मैले विच्याट के अरे मैले इन्टरनेटबाट डाउनलोड गरेको, त्यहाँबाट म जति सके म तपाईँहरूले भनिदिन्छु। अन्त मेरो नम्बर चाहिँ 17648235, 17648235। अन्त म चाहिँ बिडिबिएल यहाँ छुखामा काम गर्छ, बिडिबिएल छुखा। मेरो नाम चाहिँ कर्मा शेरप हो। अन्त आज लास्टमा चाहिँ अब मैले ल्होसामको कुरामा मैले त्यति अब तपाईँहरूले बुझ्नु सक्नेको जस्तो कुरा त गर्नु सकेन, त्यसले गर्दा I'm very sorry। अब जति सक्यो, अब मैले 100% भन्दाखेरि तपाईँहरूले चाहिँ कमसेकम 60% जस्तो त मेरो बोलीले थाहा हुन्छ होला भनेर आशा गर्दैछु। अन्त सबैले अब टाइम पनि 11 हुनु आँट्यो। मैले यो बनाउँदा बनाउँदा 2 घन्टा जस्तो लाग्यो। अब सबैले राम्रो गरेर अब मैले भनेको त अहिलेसम्म मैले त्यो प्रोग्रामहरू सब भनेकोहरू फर्केर एकखेप सुन्नु, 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 सुनेर गरेर त्यहाँदेखि तपाईँहरूले गऱ्यो भने चाहिँ डाक्टर जेसन फाङले भनेको यो चाहिँ कहिले त्यो तपाईँहरूले फाइदा नभएको हुँदै हुँदैन, फाइदै फाइदा हुन्छ, त्यो चाहिँ कन्फर्म हो। त्यस्तो खालको हामीले गर्नु सक्यो भने चाहिँ 15 दिन, 20 दिनमै हाम्रो त्यो बडीहरू हल्कै हुँदैछ, त्यो एकदम राम्रो हुँदैछ। त्यसले गर्दा तपाईँहरूले एकखेप ट्राई गर्नु। डायबिटिस भएको मान्छेहरू, डायबिटिस मात्रै होइन, मैले यो भनेको कुरामा चाहिँ डायबिटिस मात्रै होइन, डायबिटिस, त्यहाँदेखि ब्लड प्रेसर, त्यहाँदेखि किडनी फेलर, त्यहाँदेखि एकदम त्यो मान्छे हामी के हो मोटे मोटे भएको, तिनीहरूले पनि यो गऱ्यो भने हुन्छ भनेर हाम्रो डाक्टरले भन्यो। किनभने यो चारवटा बिमार चाहिँ एउटा दाजुभाइ जस्तो हो अरे, अब सेम हो अरे। एउटामा त्यो ट्रिटमेन्ट दियो भने अर्को तिनवटाको त्यो बिमार पनि जति हुन्छ अरे। त्यसले गर्दा मैले भनेको तपाईँहरूले एकखेप राम्रो गरेर सुनेर त्यस्तो खालको गरिदिनुहोस् भनेर। अब लास्टमा एकदम धन्यवाद मेरो यो सुनेको। Thank you and good night.